काठमाडौँको एक पुरानो घर, जहाँ सधैँ शान्ति थियो। तर त्यो शान्ति एक रातदेखि डरमा बदलिन थाल्यो। सानै छोरी आर्या आफ्नी आमासँग निकै नजिक थिए। आमा बिना ऊ एक मिनेट पनि बस्न सक्दिनथी। तर एक दुर्घटनामा आर्याको आमा अचानक बितिन्। घर खाली भयो, तर आर्याको मन कहिल्यै खाली भएन। रात पर्नासाथ आर्या सधैँ एउटै कुरा भन्थी, मम्मी आउनुहुन्छ मलाई सुताउन। बुबाले यसलाई बच्चाको कल्पना ठाने। तर एक रात आर्याको कोठाबाट अनौठो आवाज आयो। बिस्तारै हावा चल्यो, झ्याल आफै खुल्यो र कोठामा चिसो महसुस हुन थाल्यो। आर्या मुस्कुराउँदै बोल्दै थिए, मम्मी ढिला भयो आज। बुबा डराउँदै कोठामा पसे, तर त्यहाँ कोही थिएन, केवल आर्या र उसको वरिपरि अनौठो चिसो हावा। त्यस रातदेखि हरेक दिन अजीब घटना हुन थाल्यो। आर्याको कपाल आफै सुमसुम्याइन्थ्यो। कोठामा कसैले लोरी गाउँझै सुनिन्थ्यो र कहिलेकाहीँ आर्याको छेउमा अर्को छाया देखिन्थ्यो। एक दिन बुबाले साहस गरेर सोधे, आर्या, तिमी कोसँग बोल्छौ? आर्याले शान्त स्वरमा भनिन्, मम्मी भन्नुहुन्छ म यहाँ एक्लै नबसौँ, उहाँ मलाई लिन आउनुहुन्छ। त्यो सुन्दा बुबाको मुटु चिसो भयो। त्यस रात बुबा लुकेर आर्याको कोठामा बसिरहे। ठिक 12 बजे झ्याल फेरि आफै खुल्यो, पर्दा हल्लियो र एक धुमिलो सेतो आकृति आर्याको नजिक आयो। त्यो आकृति उसकी आमाको जस्तै देखिन्थ्यो, तर अनुहारमा मुस्कान थिएन, आँखा खाली र अन्धकार। त्यो आत्माले बिस्तारै आर्याको हात समात्न खोज्यो। बुबाले चिच्याए, छोड, त्यो मेरी छोरी हो। अचानक त्यो आकृति बुबातिर फर्कियो र एक डर लाग्दो आवाज आयो, म मेरी छोरीलाई एक्लै छोड्न सक्दिन। त्यो स्वर आधा माया आधा क्रोध। बुबाले आर्यालाई तानेर अङ्गालोमा राखे, तर आर्या रोइरहेकी थिए, मम्मीलाई किन रोक्नुभयो? उहाँ मलाई लिन आउनुभयो। त्यसपछि एकाएक कोठा अन्धकार भयो, हावा चिसो भन्दा चिसो, र त्यो आकृति हरायो। तर जाने बेला एउटा वाक्य छोडेर गयो, म फर्कन्छु मेरी छोरीलाई लिन। त्यसपछि आर्या झन शान्त हुँदै गइन्, कम बोल्न थालिन् र कहिलेकाहीँ एक्लै हाँस्न थालिन्। अहिले पनि त्यो घरमा रात पर्छ र छिमेकीहरू भन्छन् 12 बजेपछि एउटा सानी केटीको आवाज आउँछ, मम्मी म तयार छु।